तपाईले एभरेस्ट कलर लिमिटेडको आइपिओ एप्लाई गर्नुभएको थियो, यदि आवेदन दिनुभएको थियो र रिजल्ट कहिले आउँछ भनेर पर्खिरहनु भएको छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ। आज हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कति आवेदन पर्यो, कतिजना भाग्यमानी लगानी साथीहरूले सेयर हात पार्नेछ र कतिजनाको हात खाली हुनेछ र सबैभन्दा ठुलो कुरा यसको आइपिओ रिजल्ट अर्थात् बाँडफाँड कहिले र कुन दिन हुँदैछ। यसको साथसाथै यदि आइपिओ पऱ्यो भने यसको ओपनिङ रेन्ज कति पाउँछ र भविष्यमा कति रुपियाँसम्म नाफा कमाउन सकिन्छ, यी सम्पूर्ण विषयवस्तुमा समेटेर आज हामी डिटेलमा कुरा गर्नेछौँ। साथीहरू, तपाईँहरू पनि एसके वेल्थमा नयाँ हुनुहुन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, एभरेस्ट कलर लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि जेठ 22 गतेदेखि 27 गतेसम्म निष्कासन खुला गरेको। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यको दरले कुल 6,55,70,000 रुपियाँ बराबरको 6,55,700 किता सेयर सर्वसाधारणका लागि छुट्याएको थियो। तर निष्कासनको अन्तिम दिन अर्थात् जेठ 27 गते बेलुकासम्मको तथ्याङ्क हेर्ने हो भने बजारमा एकदमै ठुलो उत्साह देखिएको छ। कुल 27,18,653 जना लगानी साथीहरूले आवेदन दिएका छन्, जसबाट 2,92,01,760 किता सेयरका लागि माग भएको छ। यसको सोझो अर्थ हुन्छ कम्पनीले सर्वसाधारणका लागि माग गरेको भन्दा करिब 44.53 गुणा बढी आवेदन परेको छ। साथीहरू, यस कम्पनीको आइपिओमा पनि मागभन्दा धेरै आवेदन परेको हुनाले धितोपत्र बोर्डका नियमअनुसार यस कम्पनीको आइपिओ कोलो प्रथाको माध्यमबाट कम्तीमा 10 किताको दरले बाँडफाँड गरिनेछ। न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा आवेदन दिएका योग्य आवेदकहरूमध्ये भाग्यमानी 65,517 जनाले मात्रै 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ भने बाँकी रहेको झन्डै 26,53,000 भन्दा बढी लगानी साथीहरूको हात भने यसपालि खाली हुनेछ। पछिल्लो समय एकदमै ससाना साइजका आइपिओहरू आउने गरेकोले 1 लाख त के 40,000 देखि 50,000ले पनि सेयर नपाउने अवस्था थियो, जसले गर्दा धेरै साथीहरूले अब त आइपिओ नै पर्न छाड्यो भनेर चिन्ता गर्नुहुन्थ्यो। तर यो कम्पनीको आइपिओमा भने अरू सानो कम्पनीहरूको तुलनामा केही धेरै सङ्ख्यामा लगानी साथीहरूले सेयर पाउने छन्। त्यसैले साथीहरू, सकारात्मक सोचौँ, मलाई आइपिओ परोस् भनेर कामना गरौँ, भाग्यले साथ दियो भने पक्कै पनि पर्न सक्छ। अब कुरा गरौँ लगानी साथीहरूको सबैभन्दा ठुलो जिज्ञासा, यसको नतिजा कहिले आउँछ र बजारमा कहिलेदेखि कारोबार सुरु हुन्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अहिले आएको ताजा अपडेट अनुसार बिक्री प्रबन्धकले यही असार 5 गते शुक्रबार आइपिओ बाँडफाँड गर्ने अन्तिम तयारी गरिसकेको छ। यदि प्राविधिक वा अन्य कुनै कारणले उक्त दिन हुन सकेन भने पनि असार 8 गते सोमबारभित्र बाँडफाँड भइसक्ने प्रबल सम्भावना रहेको छ। धेरैजसो कम्पनीहरूको आइपिओ बाँडफाँड बिहान 9 बजेदेखि दिउँसो 1 बजेको बिचमा हुने गरेको देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओ बाँडफाँड पनि बिहान 9 बजेदेखि दिउँसो 1 बजेको बिचमा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलको कार्यालयमा हुने सम्भावना छ। असार 5 वा 8 गते आइपिओ बाँडफाँड भएपछि यदि तपाईलाई सेयर पर्यो भने त्यो सेयर तपाईँको डिम्याट खातामा आउन सामान्यतया 1 देखि 2 हप्ता लाग्छ। अर्थात् असारको तेस्रो वा चौथो हप्तासम्म तपाईँको डिम्याटमा सेयर आउनेछ र साउनको दोस्रो वा तेस्रो हप्तासम्म दोस्रो बजारमा यसको औपचारिक किनबेच सुरु हुनेछ। साथीहरू, अब कुरा गरौँ कम्पनीको वास्तविक वित्तीय अवस्था र यसबाट हुने सम्भावित नाफाको बारेमा, किनकि यसले यो सेयरको भविष्य तय गर्छ। कम्पनीको प्रतिसेयर आम्दानी इपिएस हेर्ने हो भने आर्थिक वर्ष 2079-80 मा जम्मा 1 रुपियाँ 88 पैसा रहेकोमा आर्थिक वर्ष 2080-81 को वास्तविक विवरण अनुसार राम्रो सुधार भएर 5 रुपियाँ 60 पैसा पुगेको छ, जुन कम्पनी नाफातर्फ अघि बढेको देखिन्छ। त्यसैगरी ओपनिङ रेन्ज तय गर्ने मुख्य आधार अर्थात् प्रतिसेयर नेटवर्क पनि आर्थिक वर्ष 2079-80 को 116 रुपियाँ 42 पैसाबाट बढेर आर्थिक वर्ष 2080-81 मा 125 रुपियाँ 65 पैसा पुगेको छ। नेप्सेको नियमअनुसार ओपनिङ रेन्ज नेटवर्कको 1 देखि 3 गुणासम्म तोकिएको हुनाले यसको पहिलो कारोबार न्यूनतम 126 देखि अधिकतम 377 रुपियाँको बीचमा सुरु हुनेछ। अब प्रश्न आउँछ, यदि आइपिओ परिहाल्यो भने 1000 को सानो लगानीमा कतिसम्म नाफा होला त? आउनुहोस् यसको दुवै सम्भावनालाई केलाएर हेरौँ। पहिलो सम्भावना, यदि भोलि बजार अलि कमजोर रह्यो र त्यसको न्यूनतम ओपनिङ रेन्ज मात्रै समात्यो भने पनि तपाईँको 10 किताको मूल्य कम्तीमा 1256 पुग्छ, जसमा 256 को सामान्य नाफा देखिन्छ। दोस्रो सम्भावना साथीहरू, नेपाल सेयर बजारमा पेन्ट र उत्पादनमूलक क्षेत्रका सेयरहरूमा सधैँ बेग्लै क्रेज र आकर्षण हुने देखिन्छ। यदि यस कम्पनीको सेयरले पनि अधिकतम ओपनिङ रेन्ज समातेर बजारमा माग बढेसँगै लगातार सकारात्मक सर्किट लाग्दै गएर यसको मूल्य प्रति किता 700देखि 800सम्म पुग्यो भने तपाईँको 10 किता सेयरको कुल मूल्य 7000देखि 8000सम्म बन्न सक्छ। अर्थात् मात्र 1000 लगानी गरेर सुरुमै 6000देखि 7000सम्म खुद नाफा कमाउने यसको बलियो सम्भावना देखिन्छ। त्यसैले साथीहरू, यस कम्पनीको आइपिओ तपाईँलाई पर्यो भने भोलिको दिनहरूमा तपाईँको सानो लगानीलाई पनि एउटा ठुलो र लोभलाग्दो रिटर्नमा बदल्ने पक्का सम्भावना रहेको छ। समग्रमा भन्नुपर्दा साथीहरू, एभरेस्ट कलर लिमिटेडको वित्तीय सूचाङ्कहरू औसत रूपमा निकै बलिया छ र यसको आइपिओ पर्ने भाग्यमानी लगानी साथीहरूलाई भोलिका दिनमा राम्रा कमाइ गराउने स्पष्ट सङ्केत देखिएको छ। अब पालो तपाईँको, तपाईँलाई के लाग्छ? दोस्रो बजारमा ओपन हुने बित्तिकै यसको कति रेकर्ड ब्रेक गर्ला? के यो सेयर साँच्चै नै हामीले अनुमान गरे जस्तै 700देखि 800को रेन्जमा पुग्न सक्ला? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसपालि भाग्यमानी 65,570 जनामा तपाईँको नाम पर्ला त? तपाईँको मनमा जे लागेको छ तल कमेन्ट बक्समा आफ्नो विचार पक्कै लेख्न नबिर्सिनुहोला। यदि यो भिडियो तपाईँको लागि अलिकति पनि जानकारीमूलक र उपयोगी लाग्यो भने भिडियोलाई एउटा सानो लाइक गरिदिनु होला। तपाईँको एउटा सानो लाइकले मलाई नयाँ भिडियो बनाउने ठुलो ऊर्जा मिल्नेछ। साथै सेयर बजारमा चासो राख्ने आफ्ना साथीमाझ यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल एसके वेल्थलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई थिच्न कति पनि नभुल्नुहोला। यतिन्जेलका लागि सकारात्मक सोचौँ, सबैलाई आइपिओ परोस्। धेरै धेरै शुभकामना।